मेरो कविताको शीर्षक छ शहिद पत्नी। करुणा बिहान सबेरै उठी, करुणा बिहान सबेरै उठी, आज उसलाई चाँडै खाना खानु छ। श्रद्धाञ्जली सभा छ सहरमा लोग्नेको, आज उसलाई उता जानु छ। करुणा बिहान सबेरै उठी, आज उसलाई चाँडै खाना खानु छ। श्रद्धाञ्जली सभा छ सहरमा लोग्नेको, आज उसलाई उतै जानु छ। दिनभरि सहर गएर बेलुकी के खाने ऊ सोचमा परी। दिनभरि सहर गएर बेलुकी के खाने ऊ सोचमा परी। एक दिनको मजदुरी लोग्नेको नाममा समर्पण गर्ने निदो गरी। कार्यक्रम स्थलमा चारैतिर मान्छे नि मान्छे, उसले लामो सास फेरी। मञ्चमा सजिएको लोग्नेको तस्बिरमा एक टकसँग हेरी। ठुलै काम ठुलै मान्छे भएछन्, धेरै काम गरेका रहेछन् परका लागि, किन केही गर्न बिर्सिएछन् आफ्नै घर परिवारका लागि। शहीद परिवारलाई घाँस बाँस र कपासको व्यवस्था गर को ब्यानर उसले पनि बोकी। शहीद परिवारलाई घाँस बाँस र कपासको ब्यानरको व्यवस्था गर उसले पनि बोकी। भाषणका बीचमा अरूले ताली ठोक्दा उसले पनि ताली ठोकी। शहीदका बारेमा धेरैले धेरै थरी गरे कुरा। शहीदका बारेमा धेरैले धेरै थरी गरे कुरा। पार्टीको विकास र विस्तारमा उसले पुर्याएको योगदानका कुरा, देश र जनताको लागि उसले रगत बगाएको कुरा, लोकतान्त्रिक इतिहासमा उसको नाम सुनौला अक्षरले लेखिने कुरा, तर कसैले उठाएन शहीद परिवारको जर्जर आर्थिक अवस्थाको कुरा, शहीद परिवारको घाँस बाँस कपास र शिक्षाका कुरा। कार्यक्रम सकियो, झमक्क साँझ पर्यो। कार्यक्रम सकियो, झमक्क साँझ पर्यो। आयोजकहरू चिल्ला गाडी चढे, कारको लामो लाइन चार तारे होटलतर्फ अगाडि बढे। साँझले झस्कायो उसलाई, पैदलै घर जानु छ, भोका बच्चाहरूसँग साँझको खाना खानु छ। घरमा बच्चाहरू कुरिरहेका छन्, मिनेट मिनेट गनी बाबुको कार्यक्रममा गएकी आमा खाना ल्याउँछ र खाउँला भनी। अन्धकार रात, सुनसान बाटो, उसलाई लागिरह्यो डर। दिनभरको नारा जुलुस थकित भई आधा रातमा पुगी घर। औषधि सकिएर छटपटाइरहेका थिए दमका रोगी ससुरा। औषधि सकिएर छटपटाइरहेका थिए दमका रोगी ससुरा। निन्द्रामै बरबराइरहेका थिए भोक भोकै निदाएका बच्चा बबुरा। घरको अवस्था देख्दा उसको भोक निन्द्रा सबै भाग्यो। दिनभरको रमझमले आफैलाई गिज्याइझैँ लाग्यो। सहरमा शहीद दिवस झिलिमिली, तारे होटलमा माछा मासु, निष्ठुर लोग्नेलाई सम्झी र तरक्क झारी दुई थोपा आँसु। निष्ठुर लोग्नेलाई सम्झी र तरक्क झारी दुई थोपा आँसु। धन्यवाद।